हेलो गाइज, अहिले हामी एबिसी जाने क्रममा यो दमौली बजार पोखरा पुग्नुभन्दा अगाडि यो दमौली बजारमा यसो चिया खाजा खान रोकिएको छौँ। तपाईँहरू यसो हेर्न सक्नुहुन्छ अहिलेको बाटोको अवस्था पुरै पिच रोड भएको छ। यसरी पुरै पिच रोड छ, बाटो सहजै छ एकदम सबैजनालाई। हाम्रो अङ्कलले चिया बिस्कुट एकदम खाँदै हुनुहुन्छ जाडोमा।
जाडोमा।
हाम्रो खाजा खाने होटल यस्तै छ हामीसँग खाजा खाने होटलहरू। गाडी हामी आएको त्यही निलो गाडी छ। हामी लगभग एक ग्रुप जति सबै साथीहरू भेट भएको छौँ। यहाँ चितवनबाट हुनुहुन्छ, यता हाम्रो इन्डियाबाट हुनुहुन्छ, यता हाम्रो अङ्कलहरू हुनुहुन्छ। हाम्रो गाडी कुदाउने दाइ यसो व्यस्त व्यस्त हुनुहुन्छ अहिले। अब एक ग्रुप भएर हामी सबैजना एकै ठाउँ एबिसी लाग्दैछौँ। बाटोको दृश्यहरू पनि देखाउने गर्छौँ। हामी अहिले झिनो डाँडा जाने क्रममा यता खाजा खान सबैजना एउटा गाडीको साथीहरू सबैजना रोकिएका छौँ। यसो सिनहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। मौसम भ्यू वाउ भन्ने खालको छ।
केबल चाहिँ छ, केबल आइफोनकोले मिल्दैन होला। ए होइन।
ओके, अहिले हामी ट्रेकिङ स्टार्ट गरिसकेका छौँ र ट्रेकिङ स्टार्ट गर्दाखेरि यो झिनो डाँडा भन्ने ठाउँबाट ट्रेकिङ स्टार्ट भएको छ र हामी अहिले झोलुङ्गे पुल पार गरेर माथि छोमरुङतर्फ लागिरहेका छौँ। हामी लगभग 3 देखि 4 दिनमा हाम्रो हिँडाइले अन्नपूर्ण बेस क्याम्प पुग्छ होला। अगाडि।
नमस्ते।
नमस्ते नमस्ते। We are crossing suspension bridge right now. ABC base camp जाने आज पहिलो दिनको चढाइ। उफ, पहिलो दिनको चढाइले नै अहिले नै गलाइसक्यो। अझै माथि भर्खर स्टार्ट मात्र हुँदैछ, कहिले पुग्नु होला। गाह्रो छ साथी हो, गाह्रो छ। भन्न मात्र सजिलो रहेछ।
पुग्न लास्टै गाह्रो छ जस्तो लाग्न थाल्छ आफूलाई। गाइज गलेर यतिमै गलिसक्यो, अब अरू त के भन्नु र। अझ यहाँ माथि डाँडामा पुग्नुपर्ने छ, ऊ यो डाँडामा।
अनि माछा।
यहाँनिर हामी तल तल देखिँदैन, यहाँ आएर यसो माथि अब चिया चढेर ए लगभग हामीसम्म आइपुगेका छौँ। यहाँबाट अझै हाम्रो अर्को दिनको लागि अझै तल झर्नुपर्छ। ल यहाँको हाम्रो बास भनेको यहाँ छोमलुङमा छ कल्पना गेस्ट हाउस। यहाँ बसाइ चाहिँ राम्रो छ, होटलहरू रुमहरू छ, ठिकै छ। यहाँबाट देखिने मनोरम दृश्य पनि निकै लोभ लाग्दो छ। कृपया एकछिन यो दृश्यको लाभ उठाउनु होला।
मेरो हालत मेरो नि सेम सेम।
अब यहाँ हुनुहुन्छ, यहाँ दुई चारजना साथीहरूको फोटोसुट एकदम कार्यक्रम चल्दैछ।
टाउकोले मान्छे थिएन, हिमालय पानीपर्छ नि त।
हामी छोमलुङको डाँडामा यसो साथीहरू बास्केटबल, भलिबल सबै खेल्दैछन्। यहाँ छ हाम्रो अर्को साथी, अर्को साथी यता छन्।
तिमीलाई इन्ट्रेस्टिङ लागेन क्या?
होइन, के भयो, के गर्यो?
लगभग लगभग अँध्यारो भइसकिसक्यो, सब रमाइलो छ बास्केटबल पनि।
मेरो त हाइट त हान्न पर्ने खालको।
बास्केट ओहो पुगेन। हामीसँग यस्तो रमाइलो टिमहरू पनि छन्।
के photo?
Okay, so this is the view from our hotel.
Ah, yes, because
There's lots of foreign friends also.
So in the first part, we are from
You can see the view.
City, San Sebastian.
The sun is just rise and just hit to the sky. You can enjoy the view.
You're right in the
मैले खिचेर चाहिँ फ्रेम गरेर नि अब त्यो बिगार्दैनन् क्या।
ए
Morning ko tea with beautiful view.
म त सक्दिनँ नि दिवस।
हाम्रो सबै साथीहरू।
यस, अब झन् ब्युटिफुल भयो होला यता आउँदा त, के के हो।
अब त झन् टल्क्यो नि पुरा
हेलो,
सबैजना।
हाई।
ल हामी अब चिया खाएर अनि हाम्रो
आउँदो रहेछ।
ल एउटा हामी चियर्स गरेर एउटा भिडियो खिच्दा पर्ने हुन्छ।
फेरि वेमा हाम्रो लाग्छ।
कसैको फोन दिनुहोस् मलाई।
म यताबाट खिच्छु।
ए हो, ल हुन्छ।
त्यही
हाम्रो ब्रेकफास्ट बिहानको।
ल सुरु गरौँ त यो।
फेरि अंश परिसकेको कुरो है, अंशमा त झगडा सगडा पर्छ।
अंश होइन, अंश।
ए
ल ब्रेकफास्ट।
हंस पो भनेर ल, अंश भनेर फेरि झगडा।
ल अब हामी दुईजना यसो ओह्रालो लाग्दैछौँ। अब कतातिर भने सिनुवातिर। हामी दुईजना अङ्कल भतिज। ए घामसाम लागिसकेको छ र अहिले ठिक्क
औ
बिहानको 8 बजे हामी हिँडेको छौँ। अब हेरौँ कति बेलासम्म पुगिन्छ, आज कतिसम्म हिँड्न सकिन्छ। हामी उयो पारी देखेको गाउँबाट लगभग यता खोला सोला चढेर सबै क्रस गरेर लगभग लोवर सिनुवा भन्ने ठाउँमा आइपुगेको छौँ। तपाईँहरूलाई बाटोमा टेन्सन गर्नु पर्दैन, एकदमै धेरै टुरिस्ट, हाम्रो विदेशी नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू एकदमै धेरै छन्। बाटोमा एक्लो महसुस हुँदैन। अहिले हामी अप्पर सिनुवाको रेस्टुरेन्टमा यसो रेस्ट गर्दैछौँ।
दाजु,
नम्बर छ, कल गरेको कल लागेन। हामीले रेस्ट गरिरहेको छौँ। त हामी सबैजना
हिमालय नै बस्नुपर्ने जस्तो देख्दैछु है म।
यहाँ चाहिँ सबै निकै नै रमणीय दृश्यहरू छन्। अहिले ट्रेकिङको क्रममा हामी अप्पर सिनुवाबाट निस्केर दोभानतर्फ लाग्दैछौँ। बाटोभरि पुरै रुखै रुखले ढाकेको छ, पुरै शीतल छ बाटो र निकै रमाइलो पनि छ। यो अप्पर सिनुवादेखि ब्याम्बु जाने क्रममा देखेको एउटा सानो प्यारो झरना। यो झरना हुँदै हामी अहिले बाटो क्रस गरेर जान्छौँ। अहिले हामी लगभग अप्पर सिनुवाबाट निस्केर 1 घन्टा हिँडिसकेपछि बाटोमा यस्तो थुप्रै झरनाहरू आउँछन्, यस्तो पुलहरू छ, यस्तो दृश्यमा पुगेछौँ। अब हिँडाइ र थकाइ चाहिँ साह्रै नै लाग्छ, तर यो हिँडाइ र थकाइ लागेको अन्तिममा केही राम्रै फल पाइन्छ कि भन्ने आश गर्दै हामी अघि बढिरहेका छौँ। ल, हाम्रो अहिले हिँडाइको कार्यक्रम लगभग जारी नै छ। यस्तो छ हिँडाइ। तपाईँहरूलाई यसो सकेसम्म तपाईँहरू हेर्न सक्नुहुन्छ। लगभग हामीसँग दृश्यहरू पनि छन्। यस्तै छ जिन्दगी चलिरहेछ भन्नुपर्छ। बिगिनर्सहरूकै लागि हो भन्छ यो ट्रेक चाहिँ, तर पहिलो दिनको हिँडाइले बिगिनर्सहरूले पहिलो दिनमै हार मान्छन्। पहिलो दिन ठाडो उकालो चढ्नुपर्ने हुन्छ। लगभग नर्मल कहिल्यै नहिँडेको फर्स्ट टाइम ट्रेकमा आउने मान्छेहरूलाई त लगभग 4 घन्टै लाग्छ ठाडो उकालो चढ्नलाई। अब अलिअलि हिँडिराखेको मान्छेलाई पनि 3 घन्टासम्म चाहिँ लाग्छ। अब यस्तै छ हामीसँग घुमफिर हुँदैछ। त्यसपछि दोस्रो दिनको हिँडाइ चाहिँ अलिकति सहज हुँदै जान्छ, धेरै त नभनौँ, अलिकति सहज हुँदै जान्छ। अब हामीले त अझै अल्टिट्युड अझै धेरै गेन गर्नुपर्ने छ। लगभग अहिले हामी 2500-2600 मिटर माथि मात्र छौँ होला। हामी पुग्ने भनेको 4109 मिटरको उचाइमा हो। ल, कृपया बनिराख्नु होला। बिहान लगभग 8 बजीको हिँडाइपछि आज 1 बजे ब्याम्बु भन्ने ठाउँमा हामी साथीहरू सबैजना यसो भात खाएर रेस्ट गरिँदै लगभग बिहान 8 बजे भनेपछि 8 4 12 लगभग 5 घन्टाको हिँडाइपछि यो ब्याम्बु भन्ने ठाउँमा आएर सबै साथीहरू रेस्टुरेन्ट चाहिँ लगभग राम्रै छ।
उकालो रोडहरू पुग्छ जस्तो अब त्यहाँ बुक त गर्नु पऱ्यो नि।
यो हाम्रो ब्याम्बु भन्ने ठाउँ हो। लगभग अप्पर सिनुवाबाट मान्छेहरूको खाना खाने गन्तव्य लगभग यही नै रहेको छ। थोरै 6वटा मात्र यहाँनिर चाहिँ गेस्ट हाउसहरू छन्। थोरै गेस्ट हाउसहरू भए पनि लगभग मान्छेहरूको चाप चाहिँ निकै नै धेरै नै हुँदो रहेछ। त्यो पनि स्पेसली हाम्रो यो दसैँ तिहारको बेलामा हाम्रो फरेनर्सहरू एकदमै धेरै हुनुहुन्छ यतातिर।
यो लगभग हामी दोस्रो दिनकै यात्राको क्रममा छौँ। हामी ब्याम्बोबाट खाना खाएर लगभग 2 बजे हिँडेको थियौँ। अहिले 1:15, सरी 3:15 भइसक्यो, लगभग 1.5 घन्टाको हिँडाइ भइसक्यो। अब हामी दोभान भन्ने ठाउँ जाँदैछौँ र त्यहाँबाट लगभग आज सकेसम्म हिमालय गएर बस्ने प्रयास गर्नेछौँ हामी।
हिजो तिम्रो अझै अगाडि गएको थियो नि त नि। त्यो मिल्दैन नि।
गाइज, बाटोमा यो अर्को हाम्रो ह्यान्डसम मान्छे यता। दोस्रो दिनको बाटो हाम्रो लगभग ठिक ठिकै भन्नुपर्छ, उकालो ओह्रालो सबै बराबर छ
एकदम सही छ है, एकदम सबजना आउनु होला, मजाले घुम्नुपर्छ। वाउ।
भन्नुपर्छ, ठिकै भन्नुपर्छ। दोस्रो दिनको पहिलो दिन जस्तो चाहिँ थकाइ हुँदैन, लगभग उकालो ओह्रालो सबै कुरा भएकोले बाटोहरू कतै सहज पनि छ, कतै अप्ठ्यारो पनि छ। सो सबै बडीले पनि एड्याप्ट गर्न थालेको हुन्छ। यसरी हिँड्न नसक्नेहरूलाई एबिसीको बाटोमा खच्चडको पनि व्यवस्था छ, चढेर जान सक्नुहुन्छ। अब पैसा के कति लिन्छन् त्यो चाहिँ हामीलाई नो आइडिया। यो अगाडि देखिरहेको ठाउँ दोभान भन्छ यसलाई, लगभग 2505 मिटरको हाइटमा रहेको छ। र यहाँ पनि मान्छेहरू लगभग दोस्रो दिनको बासहरू बस्ने काम गर्छन्। हामी चाहिँ अझै यहाँभन्दा अगाडि अझै 2 घन्टा हिँडेर लगभग देउराली सरी हिमालयसम्म लाग्छौँ। आजको हिँडाइको कार्यक्रममा यस्तो खोलाहरू थुप्रै। सो गाइज, हामी लगभग लगभग हिमालयको छेउछाउमा आइपुग्यौँ र यहाँनिर यस्तो रमाइलो दृश्य छ। यता मन्दिर छ अनि यता हेर्नुहोस् हजुरहरूले यो देख्नुहुन्छ। ल भन्नुहोस् त हजुर कस्तो छ त दृश्य। यता हाम्रो मन्दिर, यता हाम्रो झर्नै झर्ना, कतिवटा झर्ना हेर्ने, निकै नै लोभदायक र एकदम आनन्दित ठाउँ रहेछ यो। आजको लगभग हाम्रो 7-8 घन्टाको हिँडाइ यो ठाउँमा आएपछि यस्तो दृश्य देखेपछि निकै नै मन शान्त र थकाइ को त्यति खासै महसुस भएको छैन। आज हाम्रो डे 3 यो हिमालय भन्ने ठाउँबाट लगभग अब हामी खाजासाजा खाएर स्टार्ट गर्न लागिरहेका छौँ। यहाँबाट अब हामी पुग्ने भनेको देउराली लगभग 2 घन्टा, अनि देउरालीबाट एमबिसी 2 घन्टा र त्यो एमबिसीबाट चाहिँ एबिसी पुग्न अझ 2 घन्टा लाग्छ भनेर यहाँ स्थानीयले जानकारी दिनुभएको छ। ठाउँ चाहिँ निकै नै चिसो छ। लगभग हामी समुद्री सतहबाट 2900 मिटर माथि छौँ र निकै नै चिसो भन्नुपर्छ यो ठाउँलाई। एकदम हावा चलिरहेछ, छेउमा खोला पुरा बगिरहेछ, खोलाको आवाजहरू आइरहेछ। र हामी बसेको होटल चाहिँ यस्तो छ। फेसिलिटिजहरू राम्रै छ, राम्रै सर्भिसहरू छ, सबै कुरा सब कुरा ठिकै भन्नुपर्छ। हामी डे 3 को यात्रा क्रममा छौँ। देख्न सक्नुहुन्छ हामी हिमालयबाट माथि देउराली भन्ने ठाउँको लागि लागिरहेछौँ। यहाँ पनि लगभग लगभग ठाडै उकालो छ र अलिअलि यताबाट अब हिमालहरू देखिन थालिसकेको छ। अब यो भ्यू नै हेरेर चाहिँ आफूलाई मन शान्त बनाउने हो। सो अहिले हामी एबिसी जाने क्रममा यो हिमालयबाट माथि लगाएपछि यस्तो राम्रो भ्यू देखिने ठाउँ आएको छ र हामी ठ्याक्कै यो एउटा ठुलो ढुङ्गाको केभ जस्तो छ र यहाँ भगवान्को मूर्तिहरू पनि छन् थुप्रै। हामीसँग साथीहरू हुनुहुन्छ। एउटा ठुलो चट्टानको छ, म अलिकति परबाटै देखाउन चाहेँ। ठुलो केभ छ यो। मान्छेहरू यहाँनिर आएर ठाडै उकालो चढेर एकछिन आएर रेस्ट गर्ने काम गर्छन्। बाटोमा यस्तो झरनाहरू छ, रमणीय झरनाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ भ्यू, यसरी बगेर आएको छ हाम्रो झरना, निकै नै राम्रो छ। खोलै खोला र झर्नै झरनाले भरिपूर्ण मेरो देश नेपाल। बाटोमा यस्तो लगभग धेरै त भन्दिनँ, 100वटा भन्दा बढी झरनाहरू देख्न पाइसकेको छ। हाम्रो अङ्कल हुनुहुन्छ यता। यस्तो झरना त कति हो कति नेपालमा। ल
हजुर तिनवटा है।
हामी सबै लगभग देउरालीमा आइपुगेछौँ। यहाँ देउरालीमा आएर यसो चिया कार्यक्रम जाँदैछ। हाम्रो यहाँ अङ्कल चस्मा लगाएर हिरो भइसक्नु भएको छ पुरा। यस्तो छ,
यो भयो नि त घामबाट
हेर्न सक्नुहुन्छ। साह्रै नै रमाइलो ठाउँ छ, घाम पनि मजा लागेको छ।
यस्तो तल निकाल्नु पर्ने क्या,
ए
गुड भन्नुपर्छ।
ठ्याक्क सिधामा पऱ्यो क्या यो छ नि, यो लाइनको
ओके,
घामै पर्छ क्या त्यो भएर।
अनि तल बस्छ नि।
यसलाई अब कसरी बयान गरौँ म, यस्तो रहेछ,
घामै पर्छ माथि।
होइन अघिको दामी थियो क्या, अघि दामी उयो।
निकै रमाइलो छ।
ल गर के गर।
सो तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अहिले हिमालयबाट अन्नपूर्ण बेस क्याम्पको तर्फ लाग्दैछौँ। बाटोको अवस्था यस्तो छ, सबैतिर पहाड, यता माछापुच्छ्रे हिमाल, यता मान्छेहरू लगभग भिड मजाले नै छ बाटोमा। अब के भन्नु र, बाटो यस्तो छ, दृश्य यस्तो छ, यता हिँडेर थाक्ने, यता हेरेर एकछिन आनन्दित हुने। ल यहाँ हाम्रो लगभग भेडै भेडा छ, भेडाको फार्म जत्तिकै छ भन्नुपर्छ लगभग लगभग। र यो भेडा हाम्रो हिमाल, पुरै हिमालको दृश्य त्यस्तो राम्रो छ। भेडाहरू एकदमै धेरै छन् यतातिर। र लगभग आज 3 दिनको हिँडाइपछि बल्ल हिमाल क्षेत्रमा आएपछि यहाँ भेडाहरू चढिरहेको देख्न पाइएको छ। देखिनेलाई लगभग यो छ दृश्य। ल म कहाँसम्मको देखाउनु, पालै हिमाल चारैतिर 360 नमस्ते। So guys, finally we are at Machhapuchhre base camp. अब यहाँबाट हामी खाना खाएर एबिसीको तर्फ लाग्नेछौँ। सो गाइज, यो हाम्रो माछापुच्छ्रे बेस क्याम्प निकै नै रमाइलो ठाउँ छ, एकदम प्राकृतिक सौन्दर्यले भरिएको। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो छ माछापुच्छ्रे बेस क्याम्प। बादलले लगभग पछाडिको हिमालहरू ढाकिरहेको छ, त्यही भएर हो, नत्र भने निकै नै सौन्दर्यले, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ यो ठाउँ। अब कति बेर टिक्ने हो आज थाहा छैन।
भाइ तरकारी ल्याउनु न है।
हाम्रो एमबिसी बेस क्याम्पमा हाम्रो खाना खाने कार्यक्रम चल्दैछ। हामी खानाको पर्खाइमा छौँ लगभग।
तपाईँको साथी पनि भेट भयो नि, कुरा भइसक्यो।
यस्तो छ एम्बियन्स चाहिँ। अब यतिको ठाउँमा पनि यस्तै राम्रो छ भन्नुपर्छ।
अनि कुरा भयो हाम्रो पनि।
उहाँ पनि इलेक्ट्रिकल इन्जिनियर रहेछ।
खाना चाहिँ लगभग यस्तो छ हाम्रो माछापुच्छ्रे बेस क्याम्पमा। साथीभाइहरूले सबैले खाइसक्न लागे, हाम्रो चाहिँ भर्खर आउँदैछ।
मेरो
यतै भइहाल्छ, यतै हुन्छ। हाम्रो खाना चाहिँ भर्खर आउँदैछ।
हाम्रो यहाँ दा खै त खिच्यो खिच्यो।
अनि त्यहाँ स्क्रिनमा क्लिक गरेर त अनि स्वाइप गरेर
ल ठिक छ नि होइन? हाम्रो दाजु चाहिँ भ्लगर, म चाहिँ हल्का भल्गर।
ल खाना।
तर केही त्यस्तो जोकहरू चाहिँ मैले हालेको छैन। I'm controlling. यहाँ हाम्रो दाजु होइसिन्छ नि त। I wanna बिगारिङ हाम्रो दाजु। दाइ कस्तो छ?
एकदम मिठो खाना, मिठो।
ल एउटा यहाँबाट सर्टल्याप्प तानेर मुखमा फर्ल्याप्प हाल्छ त। ल म मेरो कला देखाउँछु। ल 3 2 1 गो। ल दाजु पनि सेम सर्ट। ल यहाँबाट ल है त स्वार मुसा।
भात पनि अर्कै एकदम
उनीहरूको बेलुकै भिजाएर राखेर चामल राम्रोसँग
यस्तो छ हाम्रो खै।
जानुहोस् भने खानुहोस् भने होइन, उहाँले भन्नु खोजेको छ क्या।
जानु चाहिँ भने I think we are staying at the same hotel again.
So अहिले हामी माछापुच्छ्रे बेस क्याम्पमा छौँ। माछापुच्छ्रे बेस क्याम्पको यो फिसटेल भन्ने गेस्ट हाउस एन्ड रेस्टुरेन्ट, खाना चाहिँ साह्रै नै मिठो पाउँदो रहेछ यहाँनिर। अब माथि हेरौँ देखाउँ भने बादलले पुरै ढाकिरहेको छ। बादल नलागे भए चाहिँ निकै नै रमणीय दृश्यहरू यहाँ देख्न पाइने रहेछ। बादल मजाले लागेको छ र चिसो पनि एकदमै बढी छ। लगभग हामी अहिले समुद्री सतहबाट 3700 मिटरको उचाइमा अवस्थित यो माछापुच्छ्रे बेस क्याम्पमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। अब यसको के बयान गर्नु होला र मैले, तपाईँहरू आफै भिडियो मार्फत हेर्न सक्नुहुन्छ।
लगभग माछापुच्छ्रे बेस क्याम्पमा खानासाना खाइसक्यो। खाना खाएर यसो अलिकति बाहिरको चिसो हावाको आनन्द लिँदैछु। यता लगभग लगभग हिमाल खुल्दैछ, अलिअलि बादलहरू हट्दैछन्, कतै हट्दैछन् कतै आइरहेका छन्। यस्तै छ यता मौसम। Keep it on. तपाईँहरूले देख्न सक्नुहुन्छ हामी एबिसी जाने क्रममा छौँ। हामी माछापुच्छ्रे बेस क्याम्पबाट लगभग आधी घन्टा उकालो लागिसकेका छौँ। अब अलिअलि चाहिँ बादल हट्दैछ माथिबाट र हामी अहिले चाहिँ अन्नपूर्ण बेस क्याम्प जाने तयारीमा छौँ। एबिसीको बाटोमा
हो यस्तो हेर्नु त, यस्तो गरेर म अड्डिन्छु यसरी भिडियो मैले हटाउनु।
सानो ताल छ। हुन्छ, एक मिनट ल।
हुस्सो आइसक्यो भन्ने कुरो छ। Let's see के छ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show.
दाजु video.
So I'm here today at Annapurna Base Camp. So माथि it's an amazing view. It's a must to see place in life. I recommend everyone. So this is the Annapurna mountain on the back. And this is a very dangerous cliff here. I'm taking the video and it's very adventurous place. I love it. And there is a small lake side.
हामी यता यतै छौँ, हामी सबैजना यतै छौँ। है जाडोमा
अहिले न्यानो भइरहेछ
यस्तो छ है एबिसीको सुतै।
ए एकदम।
भिडियो भाइरल बनाइदिउँ
कसको?
हजुरको
मेरो अब
बनाइदिनु बनाइदिनु ल
बनाइदिउँ।
बनाउनु पर्छ, अब यतैतिर लाग्नुपर्छ कि।
होइन, त्यसमा कालो राम्रो आएको छ भिडियो चाहिँ।
ल यता पनि हाम्रो लगभग
मेरो गोप्रो त निक्लेकै छैन।
म त अब गएर तिम्रो गोप्रो मलाई एकचोटि
सुताइ भइसकेको छ।
हाम्रो नै हो खै।
तपाईँ पनि हुनुहुन्छ।
हेलो, चिसो छ एकदमै भयो।
कतिको
ए एकदम बबाल चिसो।
बब्बाल चिसो। ल यता अङ्कल
अँ एकदमै।
-2 भइसक्यो। अब एकछिनपछि 4।
हामी ठिकै छौँ नि होइन?
ठिक छ, ठिक छ अहिले।
त्यस्तो गाह्रो साह्रो त छैन होला।
छैन छैन, म ब्यालेन्समै छु अहिले।
ए ल ठिक छ। ल हाम्रो यहाँ अङ्कलहरू त यहाँ ब्यालेन्समा हुनुहुन्छ, अब यङ जेनेरेसनहरू चाहिँ गाह्रो हुन्छ भनेर।
हुनु पऱ्यो, अब भोलि बिहान चाहिँ उठेर हिँड्न सक्नु पऱ्यो। अब रातभरि चाहिँ मसल बनाएर बिहान चाहिँ कम्फर्टेबल भएर हिँड्नुपर्छ।
अब हाम्रो अर्को अङ्कल त यहाँ पुरा सुतिसक्नु भएको रहेछ।
राम्रो आएको।
ठिकै छ, उहाँलाई भोलि बिहान हामी जोड्नेछौँ। अनि बाँकी रहेको म
म आफै
अब हामी एकछिनमा खाना खाने हो।
आफै हामी चाहिँ अब एकछिनमा खाना खान लाग्छौँ। बसाइ चाहिँ हाम्रो एबिसीको यस्तै छ त, यस्तै भएन ठिकै छ। यति माथि त 4000 मिटर माथि भनेको यतिको बसाइ हामी राम्रै राम्रै भन्नुपर्छ।
4130।
यो फेरि थ्री भयो, अन्नपूर्ण 3। हजुर। अनि यो चाहिँ गङ्गापूर्ण भयो होइन। अनि यो तर हिलहरूको पिकहरूको अनेक नामहरू पनि छ। यो हिलहरूको।
सो यो छ हाम्रो अन्नपूर्ण बेस क्याम्पबाट देखिने अन्नपूर्ण हिमालहरू र यता छन् माछापुच्छ्रे रेन्जेस पनि। तल देखिएको भनेको हाम्रो base camp, Annapurna base camp र यता सबै अन्नपूर्ण साउथ 1 2 कति के के नाम छ, म सबै नाम पनि जान्दिनँ। यस्तो छ भ्यू, के भन्नु र।
मलाई एकछिन फोन गर्दै त्यसपछि म सोच्छु है, ओ टोपी कस्तो
शाहरुख खानहरू त्यस्तै
कृतिका तेरो त्यो ब्ल्याक
जा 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 भेटिम फेरि।
मेरो पालि।
यस्तो छ, के भन्नु र, म त हेरेको हेरेँ। यस्तो रमाइलो छ। ए पछाडि देखिएको बेस क्याम्प, माछापुच्छ्रे हिमाल।
यता देखिएका हाम्रो अन्नपूर्ण हिमाल। ठ्याक्कै यो प्राय एभलान्च भएर यो पग्लेर जमेको बाटो तल हेर्न सक्नुहुन्छ, सबै बालुवै बालुवा बालुवै बालुवा मात्र छ। यसरी कहिलेकाहीँ एभलान्च भएर योहरू पग्लेर यही बाटोबाट बग्ने गरेको भनेर स्थानीयहरूको भनाइ छ। फाइनल्ली म एबिसीको बास बसेर अब एबिसी बेस क्याम्पबाट ओह्रालो लाग्दै फेरि जुन बाटो आइएको थियो त्यही बाटो फर्किँदै घरतिर लाग्नेछु। र एबिसीको बसाइ साह्रै नै राम्रो रह्यो। मौसम पनि मजाले खुलेको थियो, हिमाल मजाले देख्न पाएँ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मजाले खुलेको छ। यता अब यता घामले गर्दा माछापुच्छ्रे हिमाल चाहिँ अलिकति देखिएको छैन। यो चाहिँ म बसेको होटल, निकै नै राम्रो ठाउँ छ। ABC base camp, bye bye.
Bye bye.
अब हामी घरतिर
हामी लाग्यौँ ओह्रालो घरतिर।
लाग्दै गर्दैछौँ।